नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल मङ्सिर महिनाको 22 गते शुक्रबार, दिनका नाम संवत्सर सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 4:26 उपरान्त द्वादशी तिथि रहने। चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2023 डिसेम्बर महिनाको 8 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144। कछलागा आज सूर्योदय बिहान 6:43 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। उत्पत्तिका एकादशी व्रत आज मङ्सिर महिनाको कृष्ण पक्षमा आउने एकादशीलाई उत्पत्तिका एकादशी भनिने। धार्मिक मान्यता अनुसार हिन्दू पञ्चाङ्गको 11औं तिथिमा पर्ने हरेक एकादशीको उत्पत्ति आजकै तिथिमा भएको धार्मिक मान्यता। श्री हरिविष्णुको श्रद्धा र भक्ति भावले पूजा अर्चना गर्ने यस दिनमा नै एकादशीको उत्पत्ति भएको हुनाले यसलाई उत्पत्तिका एकादशी नामकरण गरिएको। सबै एकादशी मध्ये उत्पत्तिका एकादशी पहिलो भएको हुनाले एकादशीको व्रत लिने व्यक्तिहरूले आजकै दिनबाट एकादशीको व्रत अनुष्ठान प्रारम्भ गर्नुपर्ने मान्यता। जो मनुष्यले जीवन पर्यन्त एकादशीको व्रत बस्दछ त्यो मरणोपरान्त वैकुण्ठ पुग्दछ भन्ने धार्मिक मान्यता। धार्मिक महत्त्वले भरिएको पञ्चकुण्ड तालको पानी जमेर बरफ बन्यो। अन्नपूर्ण आधार शिविरमा रहेको पञ्चकुण्ड तालको पानी जमेर तालमाथि मानिस सहजै हिँडडुल गर्न सकिने भएकाले ताल अवलोकन गर्न पर्यटकको चहल पहल बढ्दै ताललाई धार्मिक गन्तव्यको रूपमा विकास गराउन शिवालय र गुम्बा समेत निर्माण गरिएको। हिमाल आरोहण र आधार शिविरको भ्रमणमा आउने पर्यटकले हिमालको मूलबाट सङ्कलन भएको तालको पानीले स्नान गरेर शुद्ध भएर शिवालयमा र गुम्बामा पूजा आजा गर्दै आएका। पञ्चकुण्ड ताल परिसरबाट अन्नपूर्ण हिमालका साथै फ्रेङ, तिलिचो र नीलगिरी हिमालको मनमोहक दृश्य अवलोकन गर्न सकिने। र चराको राजधानी कोशी टप्पु वन्यजन्तु आरक्षमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्दै विगतका वर्षभन्दा यस वर्ष सुरुवाती चरणमै आन्तरिक र बाह्य पर्यटकको आगमन सुरु भएको। हिउँद लागेसँगै हिमाल पारीका देशबाट आएका पाहुना चरा कोशी टप्पु आरक्षको सीम क्षेत्रहरूमा देखिने हुँदा चराको पारखी यहाँ आउने। यस क्षेत्रमा उत्तरी क्षेत्रका साइबेरिया, रसिया, ताजिकिस्तान, तान्जानिया र तिब्बतबाट आउने पानीहाँस आरक्षणको सीम क्षेत्र र तालमा सजिलै तैरिरहेको मनमोहक दृश्य देख्न सकिने। विश्वमै दुर्लभ मानिने चराहरूको वासस्थान रहेको कोशी टप्पुमा 527 प्रजातिका चरा पाइने। अर्नाको राजधानी भनिने यहाँ विश्वमै दुर्लभ मानिने बहुलिस जातको अर्ना पनि पाइने। दियालो बङ्गला सर्वसाधारणका लागि सन् 2024 को प्रारम्भदेखि खुल्ला गरिने तयारी। ऐतिहासिक रूपले निकै महत्त्वपूर्ण मानिएको दरबार यति बेला प्रयोगविहीन भएकाले ओझेलमा परेको। जीर्ण रहेको संरचनाको मर्मत सम्भार र अत्यावश्यक थप संरचना समेत निर्माण गरेर खुल्ला गरिने भनाई। भरतपुर भ्रमण वर्षमा सर्वसाधारणले दियालो बङ्गला हेर्न पाउने विश्वास। 35 हेक्टर क्षेत्रफलमा फैलिएको यो बङ्गला देवघाट प्रवेशद्वारमा पर्ने। 5वटा खोपी रहेको यस बङ्गलामा राजपरिवारले प्रयोग गरेका सामग्रीहरू जस्ताको त्यस्तै राखिएको। अब समाचार विस्तारमा। उत्पत्तिका एकादशी व्रत आज मङ्सिर महिनाको कृष्ण पक्षमा आउने एकादशीलाई उत्पत्तिका एकादशी भनिन्छ। धार्मिक मान्यता अनुसार हिन्दू पञ्चाङ्गको 11औं तिथिमा पर्ने हरेक एकादशीको उत्पत्ति आजकै तिथिमा भएको थियो। आजको यस विशेष दिनमा एकादशीको उत्पत्ति भएको हुनाले यसलाई उत्पत्तिका एकादशी नामकरण गरिएको हो। सबै एकादशी मध्ये उत्पत्तिका एकादशी पहिलो भएको हुनाले एकादशीको व्रत लिने व्यक्तिहरूले आजकै दिनबाट एकादशी व्रत अनुष्ठान प्रारम्भ गर्नुपर्ने शास्त्रीय मान्यता छ। एकादशी कृष्ण पक्ष र शुक्ल पक्ष गरी महिनामा दुईचोटि पर्ने गर्दछन्, जसमध्ये पूर्णिमा पछि आउने एकादशीलाई कृष्ण पक्षको एकादशी र औँसी पछि आउने एकादशीलाई शुक्ल पक्षको एकादशी भनिन्छ। जो मनुष्यले जीवन पर्यन्त एकादशीको व्रत बस्दछ त्यो मरणोपरान्त वैकुण्ठ पुग्दछ भन्ने धार्मिक मान्यता रहेको छ। एकादशी समान पापनाशक व्रत अर्को कुनै पनि छैन। एकादशी महात्म्य सुन्नाले मात्र सहस्र गोदानको पुण्य फल प्राप्त हुने बताइन्छ। एकादशीमा व्रत बसेर रात्रि जागरण गर्नाले व्रत लिने व्यक्ति श्रीहरिको अनुकम्पाको भागीदार हुन पाउँछ। व्रत बस्न असमर्थ व्यक्तिले पनि एकादशीका दिन कमसेकम अन्नको परित्याग गर्नुपर्ने शास्त्रीय नियम छ। एकादशीमा अन्न सेवन गर्नाले पुण्य नाश हुने र ठूलो दोष लाग्छ भनिन्छ। आजको दिन बिहान स्नान गरी भगवान श्री हरिविष्णुको पूजा अर्चना गर्ने, कथा श्रवण गर्ने गरिन्छ। पद्म पुराणका अनुसार धर्मराज युधिष्ठिरद्वारा भगवान श्रीकृष्णसित पुण्यमय एकादशी तिथिको उत्पत्तिका विषयमा जिज्ञासा राख्नु भएर पुण्यमय एकादशी तिथि कसरी उत्पन्न भयो, एकादशी तिथिलाई यो संसारमा किन पवित्र मानियो र किन यो तिथि सबै देवताहरूको लागि प्यारो भयो भनी धर्मराज युधिष्ठिरको सम्पूर्ण जिज्ञासाहरू मेट्दै भगवान श्रीकृष्णले बताउनु भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 न्याच्याङ स्थित अन्नपूर्ण आधार शिविरमा रहेको पञ्चकुण्ड तालको पानी जमेर बरफ बनेको छ। पानी जमेर तालमाथि मानिस सहजै हिँडडुल गर्न सकिने हुँदा ताल अवलोकन गर्न पर्यटकको चहल पहल बढ्दै गएको बताइएको छ। करिब 20,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको यो ताल समुद्री सतहदेखि 4195 मिटर उचाइमा अवस्थित रहेको छ। पञ्चकुण्ड ताल परिसरबाट अन्नपूर्ण हिमालका साथै फ्रेन्च, तिलिचो र निलगिरी हिमालको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। ताललाई धार्मिक गन्तव्यको रूपमा विकास गराउन शिवालय र गुम्बा समेत निर्माण गरिएको छ। हिमाल आरोहण र आधार शिविरको भ्रमणमा आउने पर्यटकले हिमालको मूलबाट सङ्कलन भएको तालको पानीले स्नान गरेर शुद्ध भएर शिवालयमा र गुम्बामा पूजाआजा गर्दै आएका छन्। एक रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङ स्थित अन्नपूर्ण आधार शिविरमा रहेको पञ्चकुण्ड तालको पानी जमेर बरफ बनेको छ। समुद्री सतहदेखि 4195 मिटर उचाइमा करिब 20,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको पञ्चकुण्ड ताल जमेको हेर्न र तालमाथि साहसिक यात्रा गर्न बेसिजनमा पनि पर्यटकको चहल पहल बढेको बताइएको छ। पानी जमेर तालमाथि मानिस सहजै हिँडडुल गर्न सकिने बनेको मौरिस हरगोज पदमार्गका अभियन्ता तेज गुरुङले जानकारी दिनुभएको छ। हिमालको फेदीको उपत्यकामा आकाशे निलो रङको पानीले भरिएको ताल जमेर हिँडडुल गर्न सकिने भएको र पर्यटकहरूले जमेको ताललाई अनौठो मानेर अवलोकन गर्ने र साहसिक यात्रा गरेर रमाउन थालेको उहाँको भनाइ छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण पञ्चकुण्ड ताल अवलोकन गर्दा पैदल यात्राका सबै दुःख बिर्साउँदछ। यो ताल आधार शिविरबाट वरिपरि हिमालले घेरिएको छ। हिमतालकै वरपर वर्षौंदेखि जमेका हिमनदीका अनौठा आकृति आकाशे रङमा देखिने तालको पानी निहाल्दा समय बितेको पत्तै नहुने पर्यटकहरूको अनुभव छ। हिमनदी क्षेत्रमा फैलिएको यो हिमताल गर्मी याममा 5 कुण्डको आकृतिमा देखिने भएकाले कुण्डको नाम 5 कुण्ड राखिएको हो। सन् 1950तिर हिमाल आरोही लिएर आएका शेर्पाहरूले यसको नाम डिकिचो राखेका थिए। हिमालको फेदीमा रहेका कारण पानी जमिरहने भएकाले जम्ने तालको अर्थका रूपमा शेर्पाहरूले डिकिचो ताल नामाकरण गरेका भए पनि स्थानीयवासीले तालको भू बनावटका आधारमा पञ्चकुण्ड नामाकरण गरेका हुन्। तालको परिसरमा हिन्दू धर्मग्रन्थ रामायणका पात्र काकभुसुण्डी ऋषिले तपस्या गरेको डाँडा भएकाले यो ठाउँको धार्मिक महत्त्व रहेको अन्नपूर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले बताउनु भएको छ। नार्च्याङबाट मौरिस हरगोज पदमार्ग हुँदै 2 दिनको यात्रामा पञ्चकुण्ड पुग्न सकिन्छ। आधार शिविर क्षेत्रको भ्रमणमा जाने पर्यटकका लागि कुण्ड नै पहिलो र प्रमुख आकर्षकका रूपमा रहेको छ। निलो रङले भरिए जस्तै देखिने पञ्चकुण्ड ताल परिसरबाट अन्नपूर्ण हिमालका साथै फ्रेन्च, तिलिचो र नीलगिरी हिमालको मनमोहक दृश्य फन्को मारेर अवलोकन गर्न सकिन्छ। वरिपरि हिमालले घेरिएको उपत्यकामा निलो तालको मनमोहक प्राकृतिक सौन्दर्य लोभ लाग्दछ। तालमा देखिने हिमालको छाया र उज्यालो बढ्दै जाँदा गाढा हुँदै जाने तालको पानीको निलो रङले पहिलो पटक पुग्ने जो कसैलाई आश्चर्यमा पार्दछ। ताललाई धार्मिक गन्तव्यको रूपमा विकास गराउन शिवालय र गुम्बा समेत निर्माण गरिएको छ। हिमाल आरोहण र आधार शिविरको भ्रमणमा आउने पर्यटकले हिमालको मूलबाट सङ्कलन भएको तालको पानीले स्नान गरेर शुद्ध भएर शिवालयमा र गुम्बामा पूजाआजा गर्दै आएका छन्। पञ्चकुण्ड तालबाट निस्किने पानीमाथि पुल निर्माण गर्ने र सुरक्षित रूपमा अवलोकन गर्ने पूर्वाधार बनाउन गुरुयोजना तयार पार्न लागि गाउँपालिकाका इन्जिनियर ईश्वर भण्डारीले बताउनु भएको छ।
सन् 1950 जुन 3 तारिकका दिन फ्रान्सका मौरिस हर्गोजले अन्नपूर्ण हिमाल प्रथमको आरोहण गर्नुभएको थियो। उहाँले आरोहणका लागि आधार शिविर जान प्रयोग गरेको पदमार्गलाई पछ्याउँदै 2068 सालमा मौरिस हर्गोज पदमार्गको पहिचान गरिएको थियो। अन्नपूर्ण र नीलगिरी हिमालको फेदीमा बग्ने मिस्त्री खोलाको किनारै किनार अग्ला झरना, मनमोहक हिमशृङ्खला, अनौठो भूगोल, पहाड, दुर्लभ वनस्पति, वन्यजन्तुको अवलोकन गर्दै नर्स्याङको हुम खोलासम्म सवारी साधन र त्यहाँबाट 22 किलोमिटर पैदल यात्रा गरेर आधार शिविर पुग्न सकिन्छ।
चराको राजधानी कोशी टप्पु वन्यजन्तु आरक्षमा आन्तरिक तथा बाह्य पर्यटक आउन थालेका छन्। विगतका वर्षभन्दा यस वर्ष सुरुवाती चरणमै आन्तरिक र बाह्य पर्यटकको आगमन सुरु भएको हो। हिउँद लागेसँगै कोशी टप्पु वन्यजन्तु आरक्षमा घुम्न आउने आन्तरिक र बाह्य पर्यटकको संख्या दैनिक वृद्धि हुँदै गएको कोशी टप्पु वन्यजन्तु कार्यालयका सहायक संरक्षक अधिकृत विनय कुमार मिश्रले बताउनु भएको छ। हिउँदमा बढी मात्रामा आन्तरिक पर्यटक कोशी टप्पु आरक्ष घुम्न आउने गरेका छन्। विद्यार्थी शैक्षिक अवलोकनका लागि आउने गरेको उहाँको भनाइ छ। चरा, अर्ना, गैडा, हात्ती हेर्न पर्यटकको वृद्धि भएको आरक्षण कार्यालयले जनाएको छ। आरक्षण कार्यालयको अभिलेख अनुसार दैनिक करिब 100को हाराहारीमा आन्तरिक पर्यटक आरक्ष घुम्न आउने गरेका छन्। हिउँद लागेसँगै हिमाल पारीका देशबाट आएका पाहुना चरा कोशी टप्पु आरक्षको सीम क्षेत्रहरूमा देखिने हुँदा चराका पारखी यहाँ आउने गरेका हुन्। उत्तरी क्षेत्रका साइबेरिया, रसिया, ताजिकिस्तान, तान्जानिया र तिब्बतबाट आउने पानी हाँस आरक्षणको सीम क्षेत्र र तालमा सजिलै तैरिरहेको मनमोहक दृश्य देखिने स्थानीय नेचर गाइड तथा चराका जानकार अनुज तिमिल्सिनाले बताउनु भएको छ। पूर्वी नेपालको 2500 देखि 3000 मिटर उचाइको पहाडको आसपासमा रहेको चरा जाडो छल्न तराईको घाँसे मैदान सीम क्षेत्रमा आउने गरेका छन्। पहाडी क्षेत्रबाट फिस्टा, चुइया, भद्राई र अर्जुनक प्रजातिका चरा पनि आउन थालेको उहाँको भनाइ छ। यहाँ घुम्न आउने आन्तरिक र बाह्य पर्यटकको आरक्षण कार्यालयमा प्रवेश शुल्क तिरेपछि 12 घण्टासम्म आरक्षण क्षेत्र घुम्न पाउँछन्। यस क्षेत्रमा प्रवेश गर्न स्वदेशी नागरिकको लागि 100 रुपियाँ र सार्क क्षेत्रका नागरिकको लागि भने 750 रुपियाँ र तेस्रो मुलुकका नागरिकको लागि 1500 रुपियाँ शुल्क तोकिएको छ। आरक्षण क्षेत्रसँग जोडिएको बराह क्षेत्र 9 रहेको होमस्टे र होटलहरूले पर्यटकलाई स्वागत सत्कार गरिरहेको सप्तकोशी सामुदायिक होमस्टे सञ्चालकको भनाइ छ। कोशी टप्पुलाई चराको स्वर्ग पनि मानिन्छ। विश्वमै दुर्लभ मानिने चराहरूको वासस्थान रहेको कोशी टप्पुमा 527 प्रजातिका चराहरू पाइन्छन्। कोशी टप्पुलाई अर्नाको राजधानी पनि भनिन्छ। यहाँ विश्वकै दुर्लभ मानिने बबुलिस जातको अर्ना पाइन्छ। अहिले कोशी टप्पुमा 441 वटा अर्ना रहेको बताइन्छ। भरतपुर महानगरपालिकाको आग्रहपछि दियालो बङ्गला सर्वसाधारणको लागि सन् 2024 को प्रारम्भदेखि खुल्ला गरिने भएको छ। नेपाल ट्रस्टको बुधबार बसेको 78औं सञ्चालक समितिको बैठकले दियालो बङ्गला सर्वसाधारणको लागि खुल्ला गर्ने निर्णय गरेको हो। सञ्चालक समितिका सदस्य देवी चन्द्र उपाध्यायका अनुसार यसको सञ्चालनका सम्बन्धमा अर्को बैठकमा निर्णय गरिँदैछ। भरतपुर महापालिकाले सन् 2024लाई भरतपुर भ्रमण वर्षको रूपमा मनाउँदै आएको छ। महानगरपालिकाको अनुरोधमा दियालो बङ्गला सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार भरतपुर महानगरपालिकासँग सहकार्य गरेर सर्वसाधारणका लागि प्रवेशको व्यवस्था मिलाइनेछ। जीर्ण रहेको संरचनाको मर्मत सम्भार र अत्यावश्यक थप संरचना समेत निर्माण गरेर खुला गरिने बताइएको छ। भरतपुर भ्रमण वर्षमा सर्वसाधारणले दियालो बङ्गला हेर्न पाउनेछन्। ट्रस्टको स्वामित्वमा रहेको दियालो बङ्गला तत्कालीन राजा महेन्द्रले निर्माण गर्न लगाउनु भएको हो। यो बङ्गला 35 हेक्टर क्षेत्रफलमा फैलिएको छ। तत्कालीन राजपरिवार यही दरबारमा आएर बस्ने र नारायणी नदी किनार क्षेत्रमा घुम्ने गरेको भनाइ छ। अहिले यस दरबार क्षेत्रमा नेपाल ट्रस्टका केही कर्मचारी व्यवस्थापनका लागि छन् भने सुरक्षा तथा संरक्षण नेपाली सेनाले गर्दै आएको बताइएको छ। भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालले भरतपुर भ्रमण वर्षमा थप महत्त्वपूर्ण गन्तव्य दियालो बङ्गला दरबारलाई बनाइएको बताउनु भएको छ। महानगरले लिखित रूपमा नेपाल ट्रस्टलाई आग्रह गरेपछि खुला गर्ने निर्णय गरिएको हो। नेपाल ट्रस्ट प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्दछ। महानगरले दियालो बङ्गलालाई खुला गर्न अधिकतम प्रयास गरेपछि ट्रस्टले निर्णय गरेको हो। यो बङ्गला क्षेत्र देवघाट प्रवेशद्वारमा पर्दछ। ऐतिहासिक रूपले निकै महत्त्वपूर्ण मानिएको दरबार यति बेला प्रयोगविहीन भएकाले ओझेलमा परेको छ। दरबारभित्र पहिलो तलामा ठूलो बैठक कक्ष रहेको छ भने भित्तामा राजा महेन्द्र र वीरेन्द्रको तस्बिरहरू देख्न सकिन्छ। दरबारमा 5वटा खोपी रहेका छन्। राजपरिवारले प्रयोग गरेका सामग्री अहिले पनि जस्ताको त्यस्तै राखिएको छ। दरबारको छेउमा दरबारका महिला शौचालयका लागि नानी गञ्ज छ भने सँगै राजाको सुरक्षा गार्डको लागि आवास पनि रहेको छ। साथै सो क्षेत्रमा ग्यारेज र त्यसको छेउमा स्विमिङ पुल पनि रहेको छ। ऐतिहासिक यो दरबार सर्वसाधारणको पहुँचभन्दा बाहिर रहेको थियो। शान्त एवं रमणीय यो बङ्गलाको पश्चिम भएर बग्ने नारायणी नदीले दरबार क्षेत्रको सौन्दर्यलाई बढाएको छ भने दरबारको बगैँचाले जो कोहीलाई पनि आकर्षित गर्ने गर्छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उत्पत्तिका एकादशी व्रत आज मङ्सिर महिनाको कृष्ण पक्षमा आउने एकादशीलाई उत्पत्तिका एकादशी भनिने। धार्मिक मान्यता अनुसार हिन्दू पञ्चाङ्गको 11औं तिथिमा पर्ने हरेक एकादशीको उत्पत्ति आजकै तिथिमा भएको धार्मिक मान्यता। श्री हरिविष्णुको श्रद्धा र भक्ति भावले पूजा अर्चना गर्ने यस दिनमा नै एकादशीको उत्पत्ति भएको हुनाले यसलाई उत्पत्तिका एकादशी नामाकरण गरिएको। सबै एकादशी मध्ये उत्पत्तिका एकादशी पहिलो भएको हुनाले एकादशीको व्रत लिने व्यक्तिहरूले आजकै दिनबाट एकादशीको व्रत अनुष्ठान प्रारम्भ गर्नुपर्ने मान्यता। जो मनुष्यले जीवन पर्यन्त एकादशीको व्रत बस्दछ त्यो मरणोपरान्त वैकुण्ठ पुग्दछ भन्ने धार्मिक मान्यता। धार्मिक महत्त्वले भरिएको पञ्चकुण्ड तालको पानी जमेर बरफ बन्यो। अन्नपूर्ण आधार शिविरमा रहेको पञ्चकुण्ड तालको पानी जमेर तालमाथि मानिस सहजै हिँडडुल गर्न सकिने भएकाले ताल अवलोकन गर्न पर्यटकको चहल पहल बढ्दै ताललाई धार्मिक गन्तव्यको रूपमा विकास गराउन शिवालय र गुम्बा समेत निर्माण गरिएको। हिमाल आरोहण र आधार शिविरको भ्रमणमा आउने पर्यटकले हिमालको मूलबाट सङ्कलन भएको तालको पानीले स्नान गरेर शुद्ध भएर शिवालयमा र गुम्बामा पूजा आजा गर्दै आएका। पञ्चकुण्ड ताल परिसरबाट अन्नपूर्ण हिमालका साथै फ्रेङ, तिलिचो र निलगिरी हिमालको मनमोहक दृश्य अवलोकन गर्न सकिने। र चराको राजधानी कोशी टप्पु वन्यजन्तु आरक्षमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्दै विगतका वर्षभन्दा यस वर्ष सुरुवाती चरणमै आन्तरिक र बाह्य पर्यटकको आगमन सुरु भएको। हिउँद लागेसँगै हिमाल पारीका देशबाट आएका पाहुना चरा कोशी टप्पु आरक्षको सीम क्षेत्रहरूमा देखिने हुँदा चराको पारखी यहाँ आउने। यस क्षेत्रमा उत्तरी क्षेत्रका साइबेरिया, रसिया, ताजिकिस्तान, तान्जानिया र तिब्बतबाट आउने पानीहाँस आरक्षणको सीम क्षेत्र र तालमा सजिलै तैरिरहेको मनमोहक दृश्य देख्न सकिने। विश्वमै दुर्लभ मानिने चराहरूको वासस्थान रहेको कोशी टप्पुमा 527 प्रजातिका चरा पाइने। अर्नाको राजधानी भनिने यहाँ विश्वमै दुर्लभ मानिने बबुलिस जातको अर्ना पनि पाइने। दियालो बङ्गला सर्वसाधारणका लागि सन् 2024 को प्रारम्भदेखि खुल्ला गरिने तयारी। ऐतिहासिक रूपले निकै महत्त्वपूर्ण मानिएको दरबार यति बेला प्रयोगविहीन भएकाले ओझेलमा परेको। जीर्ण रहेको संरचनाको मर्मत सम्भार र अत्यावश्यक थप संरचना समेत निर्माण गरेर खुल्ला गरिने भनाई। भरतपुर भ्रमण वर्षमा सर्वसाधारणले दियालो बङ्गला हेर्न पाउने विश्वास। 35 हेक्टर क्षेत्रफलमा फैलिएको यो बङ्गला देवघाट प्रवेशद्वारमा पर्ने। 5वटा खोपी रहेको यस बङ्गलामा राजपरिवारले प्रयोग गरेका सामग्रीहरू जस्ताको त्यस्तै राखिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।